Hello everyone and welcome to my another vlog. अन्त आज पनि फेरि धेरै दिन पश्चात फेरि भ्लग गर्दैछु। अन्त आज चाहिँ हामी सम्पूर्ण दाजुभाइहरू चाहिँ पिकनिक जाँदैछौँ, हाम्रो डिकेकेस परिवार। अन्त अहिले फिलहाल आलोक दा पनि मलाई पर्खिरहनु भएको छ। त्यसो आज पनि यसो सानो अब भ्लगिङ गर्दै जान्छु, मोटो भ्लगिङ पनि हुने। अन्त खोलामा यसो फिसिङहरू गरेको पनि यसो सानो सानो भिडियोहरू बनाउने प्रयास गर्छु। यो चाहिँ छ मेरो आज भ्लगिङको गेटअप, बेसी त चेस्ट हार्नेस बनाएँ। अन्त लगाएर चाहिँ अब फोनले नै गर्नेछु, त्यस्तो के अरू सेटअप त छैन है। सो मलाई बोलाएको बोलाएको छ, अब म चाहिँ निस्केको यहाँबाट। म चाहिँ अब निस्केको, दादाहरू रिसेको रिसेको छ। अब चाहिँ निस्केर चाहिँ बाइक स्टार्ट गरेर सिधै निस्किने हो, स्टार्ट गरेर सिधै लाग्ने हो। ल अब चाहिँ निस्केको, सबै दादाहरूले पर्खिरहनु भएको छ। मै ढिलो भयो आज, निकै थाकेको पनि थिएँ हिजो। सो यहाँ पर्खिरहेको। मर्निङ मामा।
रिपेयरमा छ त अन्त।
रिपेयरमा नि आज।
हावा हाल्दै गर्छ। कहाँ छ? कलेजको अगाडि? ए
मर्निङ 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 मर्निङ।
हिमेन दाकोमा।
ल हावा हाल्दै गर्छु हेर्नु न, न्याच्चै भइरहेको छ नि मेरो। झन् ल अब चाहिँ मेरो बाइकमा चाहिँ हावा कम्ती थियो, अब हावा हाल्नु जाँदैछु है। अन्त दादा अगाडि अगाडि छ। मेरो त अस्ति काँटी पसेर, कति ठुलो काँटी पसेर चाहिँ टायर नै बिग्रियो। अन्त बनाउँदा पनि अहिले लिकेज पुरा हुँदैछ, त्यसले गर्दा चाहिँ म जाँदैछु। अन्त इभान सरकोमा पम्प छ भन्नुहुँदैछ दादाले, त्यहाँ हाल्छु म। अन्त यहाँबाट चाहिँ लाग्ने हो। हामी चाहिँ आज तल माथिटार जाने हो खोला चाहिँ। सिंहमारीमा आइपुग्यो। अब चाहिँ सरहरू यतै कता हुनुहुन्छ होला है। कहाँ हुनुहुन्छ? महेश पनि जान्छु होइन? हाम्रो महेश दा पनि आइपुग्नु भयो। महेश दा हेलो भनिदिनुहोस् न हौ। आमा को साह्रो बिर्स्यो। यहाँ हाम्रो सामान बाँध्नु रहेछ दादाले है। यो चाहिँ के छ त यहाँ? डेक्चीहरू छ कि त?
डेक्ची।
हामी लागेको है, हावा हाल्यो। चाहिँ हामी एलपी स्कुल ओह्रालो लाग्यौँ तल इभन दाहरूकोमा जानुको लागि। उहाँ चाहिँ पम्प छ भन्नुहुँदैछ। पम्प हालेर पुग्ने बाटोबाट चाहिँ सिधै लाग्ने हामी आफ्नो गन्तव्यतिर। हाम्रो इभान सरको घर चाहिँ यहाँबाट जानुपर्ने चाहिँ लेफ्ट हो, सिधै जानुपर्ने होला है। अन्त चिसो भइरहेछ त आज पनि, जाडो जाँदै जाँदैन फेरि दार्जिलिङमा पनि।
त
हेलो,
सर मर्निङ मर्निङ morning.
प्रवेश ब्याग सबै
यहाँ चाहिँ अब हामी पम्प हाल्नु जाँदैछौँ। के हो तपाईँले चाहिँ के गर्नुहुँदैछ अघिदेखि? खतरा छ आजको लुक चाहिँ।
त्यो कुखुरा आज अब यो भित्र त्यो मुनि चारो छ, त्यसले आज हामी जहाँ जान्छ नि त्यहाँको माछाले त्यो माछा नै सोच्दैन।
काम तमाम गरिदिने, काम तमाम गरिदिने।
आज चाहिँ मेरो अलिकति कालो डरलाग्दो मार्ने त्यस्तो यहाँ डन केही छैन।
माछा डन
ब्याडमिन्टनको गोलमा फेरि डन्डा हालिदिरहेको थियो।
पम्प हाल्दैछु यहाँबाट चाहिँ, गाडीबाट पम्प नहाल्छ
सिधै खोलामा त गाई हाल्दै
जाँदैछ। के देखाउनु भएको अघिदेखि एकदम उत्साहित हुनुहुन्छ।
यो देखाउँ भनेको मैले यो यसमा चाहिँ रात छ आजको क्या। यसमा चाहिँ छ तिम्रो 3.5 किलोसम्मको पाडे कुखुरा, त्यो पनि हिजो राति खोजेको आज बिहान पाएको।
फुल प्याकिङ रहेछ त है
फेरि अब कस्तो होला, हिजो राति खोजेर आज बिहान पाएर चाहिँ आज लिएर जाँदैछु। यसमा फेरि मसलाहरू छ। यो चाहिँ माछाको लागि मसला।
मसला है, मसला पनि झुन्डिरहेको छ।
यो मसला फेरि यहाँको होइन, फेरि अलिकै टाढोबाट इस्लामपुर, दालखोला, किशनगञ्ज, रायगञ्ज चेपबाट त्यो मसला आएको। यो मसलादेखि त आज माछाहरू चाहिँ आज हाम्रो पुरै आउने। यहाँ अब यहाँ हेर्नुहोस्, यो चाहिँ भाँडाकुँडा हो हाम्रो। यसमा डेक्चीहरू, कराईहरू के के छ यहाँ, जो आउँछ त्यसले थाहा पाउँछ। यसमा यहाँ हेर्नु पछाडि यहाँ स्टिकहरू छ, एक सय एक स्टिक आएको छ। यो अब यो फ्रान्सबाट आएको,
स्टिक केमा छ अरे? स्टिक चाहिँ केमा छ भन्नुभयो?
यो त ओभर डल्ला स्टिक। यसले त मासेर मात्रै पक्रिन्छ, यसले अरू केही माछा पक्रिन्छ, खालि माछाहरूको लागि मात्रै ल्याएको। त्यो पनि नल्याउ भने त अलगले बोकिराख्ने कतै मासेर पर्छ कि भनेर चाहिँ टक्क ल्याइदिएको। ल अरू गाडीमा छ त्यहाँ
मासु त क्याच एन्ड रिलिज गर्छ हाम्रो आलोक दाले।
ल हेरौँ न अब के चाहिँ हुन्छ, अब के मुड आउँछ त्यति बेला। क्यास गरेपछि त्यति बेला थाहा हुन्छ रिलिज गर्ने हो कि के गर्ने हो। पहिला पक्रेर चाहिँ हेरौँ है कति चाहिँ आउँछ।
ल
ल त्यस्तै छ, अब अगाडि भन्दै जाउँ ल तपाईँलाई।
आलोक दा पनि आइपुग्नु भयो। आयो आयो आयो, हावा हालिहाल्नुहोस् न, हावा हालिहाल्नुहोस्। मैले हालेँ।
ल पत्लो गाडी ल्याऊ,
आलोक दाको पनि हावा कम्ती भएर चाहिँ ऊ हावा हाल्नु रहेछ है।
खाली छ नि है।
यो हावा हालेर चाहिँ सबै रेडी भइसक्यो। यहाँ एउटा बाइक छ, यहाँ मेरो, अन्त यहाँ आलोक दाको, यहाँ इभान सरको हुन्छ। हाम्रो ड्यान्स बेनाको बाइक चाहिँ माथि छ। यो हावा हालेर चाहिँ हामी लाग्ने हो। यो दादाको चाहिँ यो चाबी मैले पनि आँखा गाडेको थिएँ कि, ए मजाको चाबी छ, एन्टिक पिस। आमा म पनि बनाऊँ भनेको यो चाबी चाहिँ भएन, चाँजै मिलेको छैन। दादाले कहाँ बनाउनु भएको रहेछ यो?
यो काठमाडौँमा
काठमाडौँमा है।
नि मेरो कदम म बार्को
ए हो नि, काठ चाबी त बुलेटमा लाग्ने। यहाँनिर इभान सरलाई पर्खिरहेको एउटा सानो सामान छुटेछ। त्यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ हामी सिधै अब खोलातर्फ लाग्ने हो है।
हाम्रो त्यो बाटोमा त्यो प्रसादहरू।
हामी लागेको मतान लाग्छ त हौ बाइकले त। कुखुराले साह्रो पऱ्यो नि हौ गियर लाउनु, गियर लाउनु साह्रो पऱ्यो नि कुखुराले। उहाँबाट उयो गरौँ ल। ठिक छ, हाम्रो आजको ट्रिप स्टार्ट भयो।
ओहो
जा त मेरो ब्यागमा गर्दैन नि। ल ल ल, बाटो चाहिँ जुलुम भएको छ है, दामी भएको छ बाटो चाहिँ। उयो चाहिँ खेल्नु हुँदैन तपाईँले, यो के अरे 125 पुगेछ, 125 पच्चिस पुगेको चाहिँ सायद कुन चाहिँ जाने जानु थियो। देख्न हो। ए म तल आएर गेम छु ल। गएको जानुहुन्छ। मलाई त यो साह्रो मन पर्यो, कहाँ भन्नुहोस् त।
सामानै ज्यादा भयो नि मेरो त।
फोटो सेसन हुँदैछ I love टकभरको छेउमा।
र हेर्नुहोस् घाम हल्का लाग्दैछ। एक सय एक सिकारीहरू हेर्नुहोस्, कोही इस्लामपुरबाट, कोही दालखोला, कोही किसन, कोही क्यान्टो, काठमाडौँ। आमाम।
इस्लामपुर
अरू कसै यहाँ छैन है? अरू छैन तलतिर कसैमा? सानो सानो स्टल्स।
यहाँ चाहिँ मजाले यसरी बनाएको छ। यो चाहिँ हाम्रो हस्पिटलको लागि टकभरको I love Takbar भनेर मजाले लेखेको छ। यहाँ चाहिँ स्टल्सहरू पनि छ फिलहाल। अहिले चाहिँ मजाले यसरी चलिरहेको छ। अन्त यहाँनिर चाहिँ हाम्रो कोइली होमस्टे छ, यो बाँसको झ्याङको तल्लोपट्टि। अन्त यो सम्पूर्ण हाम्रो यो टकभर भ्याली टी गार्डन है, यस्तो छ, यस्तो रमाइलो छ। अन्त धेरैवटा होमस्टे छ, यहाँ पनि छ होमस्टे है। र हाम्रो भाटकबर एरियातिर पनि छ। यो चाहिँ हाम्रो यो जग्गा चाहिँ एकदम रमाइलो छ। अन्त यहाँनिर चाहिँ यस्तो मजाको I love Takbar लेखेर बनाएको छ है। चिया पानीहरू अलिअलि खानुहुँदैछ, सबैले ब्रेकफास्ट नगरी आएको थियो। अन्त अब हामी अलिअलि चिया साय खाएर चाहिँ अब यहाँबाट लाग्ने हो। यो जग्गा चाहिँ साह्रो रमाइलो छ।